काटिदिने, केटी मान्छेले यसरी काट्ने लाज छैन। मलाई यति रिस उठिरहेको छ, मैले बोल्न सकिरहेको छैन। बोल्न मिल्ने भए धेरै कुरा बोलिदिन्थेँ म, तर मैले पब्लिकमा यस्तो कुराहरू धेरै बोल्न मिल्दैन होइन। र मलाई यो बेलामा यति मेरो खुन सवार भएको छ, मैले उसलाई यदि भेटेँ भने पहिला चाहिँ म मनै लड्छु उसँग। यो केले काटेको फेसमा?
यो बुढोले काटिदिएको बिलेटले।
बिलेटले? बुढोले काटेको हो?
यहीँ माङ्कालनिर काटे।
के भनेर काटेको, किन काटेको अलिकति बताउनु त।
काममा गएन भनेर काटेको।
अनि
रत्न पारक पढाउनु खोज्थ्यो, म नजाने भन्दा तरी मलाई त्यस्तो कुटेर पठाउँथ्यो। बच्चा मरेर बौला जस्तो भएको थियो मेरो।
छैन, यो पेटमा पनि उसैले काटिदिएको हो।
भेटेको छैन।
यो त सबै काटेको छ त होइन, जिउभरि काटेको छ, हातभरि काटेको छ। अहिले तपाईँको अवस्था यस्तो छ होइन। अहिले तपाईँ यसरी बसिरहनु भएको छ हस्पिटलमा। आज 19-20 दिन भयो नि हस्पिटल बसेको होइन।
हो दाइ।
बुढाले चाहिँ तपाईँलाई अरू केटाहरूसँग जा भनेर नै भन्थ्यो,
पढाउँथ्यो रत्न।
रत्नपार्कै पठाउँथ्यो र तपाईँहरू बस्नुहुन्थ्यो। तपाईँ कस्तो हुँदो रहेछ बहिनी त्यसरी बस्दा? पहिलोचोटि बस्दाखेरि कस्तो भयो भन्न मिल्छ बहिनी? यदि तपाईँलाई दाइ, मलाई दाइ सम्झिनुहुन्छ भने भन्न सक्नुहुन्छ?
गाह्रो हुन्थ्यो दाइ मलाई, बच्चाको लागि आफ्नो पेटको लागि काम गर्नुपर्छ।
कति वर्ष त्यस्तो काम गर्नुभयो बहिनी?
गरेँ दाइ, 2-3 वर्ष गरेँ।
3 वर्षै काम गर्नुभयो। तपाईँलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला एकजना बहिनी हुनुहुन्छ, बहिनीको नाम के अरे माया भन्नुभयो, माया तामाङ है।
माया तामाङ।
तपाईँको नाम माया तामाङ हो। तपाईँले अस्तिदेखि कल गर्नुभएको थियो मलाई, अस्ति आएर पनि मैले केही रकमहरू दिएँ। यति बेला तपाईँ वीर हस्पिटल हुनुहुन्छ है। के भएको तपाईँलाई भन्नुहोस् त।
मलाई चाहिँ फोक्सोमा पानी जमेको छ। मेरो चाहिँ समस्या, मेरो आमा बाहेक कोही छैन, भाइ एउटा छ, छोरा पनि अर्को संस्थाबाट हेरेछ। मेरो चाहिँ पहिलाको बच्चा चाहिँ 1 महिना 6 दिनको बित्या हो। अनि मेरो बुढोले चाहिँ मलाई दिनरात कुटेर नराम्रो काम गर्नु पठाउँथ्यो। म चाहिँ दुःख पाएर अहिले मम्मीसँग बसिरहेको छु।
खै तपाईँको अनुहार एकचोटि देखाउनु त। काटेको छ, अरू घाँटीमा पनि काटेको छ, हातमा अरू देखाउनु कता कता घाउ छ,
यता
काटेको छ, यहाँ पनि काटेको छ, पेटमा पनि काटेको छ, पेटमा पनि। ओहो तल नसार्नुहोस्, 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 काटेको छ नि पेटमा होइन। कुट्थ्यो बुढाले धेरै।
धेरै कुट्थ्यो, कमाउनु पठाउँथ्यो, कमाउनु गएन भने ए नाना थरी भन्थ्यो। म मेरो बच्चा लिएर 1 महिनाको बच्चा लिएर बल्खुमा मम्मीबाट गएको पानीमा।
सुत्नु ल, सुत्नु बहिनी, सुतेर कुरा गर्नु ल। अस्ति म आएको थिएँ, अस्ति तपाईँकोमा आएको थिएँ है, मैले भिडियो चाहिँ बनाइनँ, केही सहयोग चाहिँ गरेर गएको थिएँ नि तपाईँलाई है।
हो दाइ,
के पुगे कि पुगेन पैसा सकियो?
सक्यो दाइ।
मैले 5500 जति दिएको थिएँ बहिनीलाई है। खै एकचोटि के भएको छ अहिले? बहिनीको चाहिँ फोक्सोमा पानी जमेको छ है। अहिले कति वर्ष? 24 वर्ष भएन नि?
24 वर्ष भयो दाइ।
24 वर्ष। यो केले काटेको फेसमा?
यो बुढोले काटिदिएको बिलेटले।
बिलेटले? बुढोले काटेको हो?
यहीँ माङ्कालनिर काटे।
के भनेर काटेको, किन काटेको अलिकति बताउनु त।
काममा गएन भनेर काटेको।
अनि
रत्न पारक पढाउनु खोज्थ्यो, म नजाने भन्दा तरी मलाई त्यस्तो कुटेर पठाउँथ्यो। बच्चा मरेर बौला जस्तो भएको थियो मेरो। म अनि मेरो चाहिँ दुईवटा बच्चा हो, एउटा चाहिँ एउटा चर्चको सरले हेरिदिनु भएको छ मेरो। अहिले 4 वर्ष भयो स्कुल हालिदिनु भएको छ। म चाहिँ यस्तो बिरामी भएको छ, मम्मीसँग बस्छ। ए आमाले यताउता गरेर मागेर भए पनि मलाई ज्यामी काम गरेर भए पनि मेरो आमाले मलाई अहिले हेरिरहेछ।
तपाईँ अहिले यहाँ यसरी बसिरहनु भएको छ, कति दिन भयो हस्पिटल बसेको?
यहाँ बसेको अब म 21 दिन भयो।
21 दिन भयो है। अब तपाईँको फोक्सोमा पानी मात्रै जमेको अरू पनि समस्या छ?
पानी मात्रै जमेको भन्नुहुन्छ यहाँको डक्टरहरूले। 1 महिनापछि अब यो ट्युब निकालेर पाइप निकालेपछि 1 महिनापछि फेरि आउनु भन्नुभएको छ।
तपाईँलाई श्रीमानले कति कुट्नुभयो? यो त श्रीमानले यसरी काटेको श्रीमानले नै हो नि होइन? बिलेटले काटिदिएको हो। श्रीमानको नाम के हो?
श्रीमानको नाम रोहन हो।
रोहनले काटेको हो। कति वर्ष भयो रोहन?
रोहन भइसक्यो कति भने 30 वर्ष 30।
अहिले पनि सँगै छ?
अहिले छैन दाइ, मेरो बच्चा मरेदेखि मैले छोडेको।
तपाईँले छोड्नु भएको उहाँलाई। अनि के के भन्थ्यो अरू, के के भनेर काट्थ्यो, के भनेर तपाईँहरूको विवाह भयो होइन? अब भागेर त बिहे भयो होला नि होइन? अनि यो अनुहार काट्दाखेरि अनि तपाईँ हस्पिटल जानु भएन जस्तो छ हो? हस्पिटल जानुभयो
ढाका साका लाएन, हस्पिटल गएन।
हेर्नु त यस्तरी काटिदिएको छ अनुहार पुरै। अनि कति वर्ष भयो काटेको?
यो काटेको भयो 3 वर्ष।
त्यो केटाको फोटो छ?
छैन।
छैन? कहाँ बस्छ देखाउन सक्नुहुन्छ मलाई? थाहा छैन।
छैन।
रोहन के हो भन्नुहोस् त एकचोटि।
रोहन हो।
उसको घर चाहिँ कहाँ हो?
उसको घर झापा।
झापा हो। झापाको केटा हो। कुनै फोटोहरू केही छैन? के काम गर्छ, कहाँ बस्छ थाहा छैन?
के छ?
थाहा छैन।
पहिला पहिला चाहिँ यस्तै चोर्ने काम गर्थ्यो। अहिले चाहिँ थाहा भएन कति वर्ष भयो भेटेको छैन।
कता बस्छ के गर्छ केही थाहा छैन।
भेटेको छैन।
यो पेटमा पनि उसैले काटिदिएको हो। यो त सबै काटेको छ त होइन, जिउभरि काटेको छ, हातभरि काटेको छ। अहिले तपाईँको अवस्था यस्तो छ होइन? अहिले तपाईँ यसरी बसिरहनु भएको छ हस्पिटलमा। आज 19-20 दिन भयो नि हस्पिटल बसेको होइन?
हो दाइ।
कसैले सहयोग गरेनन् तपाईँलाई? कसैले पनि गरेनन्।
कसैले गरेन दाइ।
अनि तपाईँ रत्न पार्क पनि जानुहुन्थ्यो काम गर्नलाई?
मलाई कुटी कुटी पठाउँथ्यो मेरो बुढोले।
तपाईँको अहिलेसम्म त्यस्तो धेरैसँग त्यस्तो नराम्रो पनि गरायो श्रीमानले?
रिलेसन त्यस्तो नराम्रो कामहरू गर्नु पठाउँथ्यो बुढाले।
अहिले पनि गरिन्छ?
अहिले गर्दैन दाइ, 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो। अहिले चाहिँ तपाईँहरूले त्यस्तो ठाउँमा त जानुहुन्न नि है?
अहिले मम्मीसँग घरमा मम्मी काममा जान्छ, भातसात पकाइदिन्छु। अनि म पनि क्यान्टिनको कामतिर पायो भने भाँडासाँडा मोल्ने, बच्चा सच्चा हेर्ने, कपडा सपडा धुने काममा जान्छु।
कतिसम्म पढ्नु भएको छ बहिनी तपाईँले?
मैले सानोमै 4 पढेँ, 4 बाहेक पढेको छैन।
हजुर, 4 कक्षाबाट पढ्नु भएन।
गाउँमै दुःख गरेँ, सानोदेखि नै दुःख पाएको।
अनि फोक्सोमा पानी चाहिँ के गरी जन्मेछ निक्लेछ बहिनी तपाईँको? होइन, रक्सीहरू पिउनुहुन्थ्यो कि अरू केही खानुहुन्थ्यो? नढाँटिकन भन्नु ल।
बच्चा मरेर टेन्सनले रक्सी खान्थेँ, चुरोटहरू छ्याङ खान्थेँ दाइ।
अरू पनि औषधिहरू पनि खानुहुन्थ्यो?
खान्थ्यो,
के के खानुहुन्थ्यो मलाई नढाँटिकन भन्नु त।
प्रेगा खान्थ्यो दाइ।
खानुहुन्थ्यो नि होइन? कति खानु, धेरै खानुभयो?
बच्चा मरेर टेन्सनले खाएँ दाइ।
अब अहिले यसरी बसिरहनु भएको छ हस्पिटलमा, अरू कसैले सहयोग गरेको छैन?
छैन दाइ, कसैले सहयोग गरेको छैन,
अब तपाईँ यसरी बस्दाखेरि कोही मान्छे या त श्रीमानको कोही आफन्तहरू, श्रीमानै पनि कोही आएनन् है?
कसै पनि आएन। मेरो आमा बाहेक कसै आयो? भाइहरू, भाइ आउँछ, भाइ छ, मम्मी, म 3जना मात्रै हाम्रो सन्तान। छोरा होस्टेलमा छ, मम्मीले दुःख गर्नु यता उता।
के अरे रोहन भन्नुभयो त्यो केटाको नाम? रोहन, झापाको रोहनले तपाईँलाई काट्यो आफ्नो श्रीमतीलाई होइन? कति वर्षमा काट्यो तपाईँ? तपाईँ कति वर्ष हुनुहुन्थ्यो? यो काटेको कति भयो तपाईँलाई यसरी?
सानै थिएँ नि दाइ म।
सानै हुनुहुन्थ्यो।
एउटा छोरा चाहिँ बितिसकेको थियो मेरो।
तपाईँ दिनकै अनि त्यसरी रत्न पार्कमा काम गर्न जाँदाखेरि कति गाह्रो हुन्थ्यो होला नि त बहिनी?
गाह्रो हुन्थ्यो दाइ मलाई
कसले सिकायो त्यस्तो काम गर्न भन्नु त बहिनी?
त्यस्तो काम गर्नु। साथीहरूको लैलैमा, यतैको साथीहरूको लैलैमा लागेर गरेँ।
त्यस्तो मान्छे, केटा मान्छेहरूलाई त त्यस्तो, केटी मान्छेहरूलाई त नराम्रो, कस्तो नराम्रो सोच्छ, नराम्रो गर्छ, कति गाह्रो हुन्छ होला बहिनी, अलिकति बताउनुहोस् त कस्तो हुन्थ्यो त्यो बेला तपाईँलाई?
गाह्रो हुन्थ्यो नि दाइ। 1000 रुपियाँ कमाउनलाई दिनभरि घाममा बस्नु पर्थ्यो। रातभरि पुलिस आउँथ्यो, लखाट्थ्यो, समात्थ्यो। सानो बच्चालाई कमाएर खुवाउनु पर्थ्यो दाइ।
यसरी काट्दा पनि तपाईँले पुलिस केस केही गर्नु भएन बहिनी?
जति कतिचोटि परेर होला, कस्तो हान्थ्यो कोकै कोका।
पुलिसले कुट्थ्यो कि बुढाले कुट्थ्यो?
बुढाले कुट्थ्यो,
बुढाले चाहिँ तपाईँलाई अरू केटाहरूसँग जा भनेर नै भन्थ्यो?
पढाउँथ्यो रत्न।
रत्नपार्कै पठाउँथ्यो? रत्नपार्क बस्नुहुन्थ्यो तपाईँ? कस्तो हुँदो रहेछ बहिनी त्यसरी बस्दा, पहिलोचोटि बस्दाखेरि कस्तो भन्न मिल्छ बहिनी? यदि तपाईँलाई दाइ, मलाई दाइ सम्झिनुहुन्छ भने भन्न सक्नुहुन्छ?
गाह्रो हुन्थ्यो दाइ मलाई। बच्चाको लागि, आफ्नो पेटको लागि काम गर्नुपर्छ।
कति वर्ष त्यस्तो काम गर्नुभयो बहिनी?
गरेँ दाइ, 2-3 वर्ष गरेँ।
3 वर्ष काम गर्नुभयो। 3 वर्षमा 3 वर्ष त्यहीँ नै उसमै काम गर्नुभयो?
हतपत यस्तो हात काटेर देखेर, यस्तो गाला काटेर देखेर कसैले काम दिँदैन थियो।
त्यो काम भयो नि बच्चा र परिवारको लागि गर्छु दाइ।
तपाईँको मैले भिडियो खिचिरहेको छु नि, मिल्छ नि होइन बहिनी?
मिल्छ दाइ।
तपाईँलाई कुनै समस्या हुन्छ भने भन्नु, म अहिले भिडियो बन्द गर्छु।
हुँदैन दाइ, त्यस्तो काम गर्दा त कसैले उयो गरेन, तपाईँले त राम्रो काम गर्नुको लागि यस्तो गरे।
तपाईँको खाता नम्बर केही छ बहिनी?
केही छैन दाइ मेरो।
अब यसरी तपाईँ बसिराख्दाखेरि आज खाना खानु भएको छैन है?
बिहान
खाना खान म पैसा दिन्छु बहिनी है। अनि मसँग धेरै पैसा छैन है, मसँग 2500 जति छ, म तपाईँलाई दिन्छु है। अनि केही खानुहोस् ल। अनि कहिले हो डिस्चार्ज तपाईँको भन्नुहोस् त?
अब खोइ त्यो त अब 2-3 दिन हेर्ने भनेको छ यहाँको दाइले, टेप निकालेर 1 महिनापछि आउनु भन्नुभएको छ।
अहिले चाहिँ खानुहुन्छ न छ्यान रक्सीहरू यस्तो के भन्छ?
केही खाएको छैन, कति भयो यो बिरामी भएदेखि 3 महिना त ओछ्यानको ओछ्यानमै दाइ, केही खानु मन लाग्दैन, केही खानु मन लाग्दैन।
पानी निक्लिरहेको छ हो यसबाट, पानी निक्लिरहेको छ।
यहाँ चाहिँ प्लास्टिकमा।
सफा पानी निक्लेको छैन अझसम्म। बहिनीको नाम चाहिँ माया तामाङ हो, 24 वर्ष हुनुभयो। उहाँको कहानी अब हस्पिटल हामीले स्वीकृति लिएर थोरै मात्रै भिडियो बनाउँछौँ भनेर भनेको छौँ। र अब डिस्चार्ज भएपछि बहिनीको लागि चाहिँ, बहिनीको न्यायको लागि चाहिँ हामी चाहिँ दौडिनेछौँ है। नरुनु बहिनी, नरुनु त, हेर्नु त यसो घाँटीभरि हानेको रहेछ यसरी। यो त्यो केटाले काटिदिएको हो यो। त्यो केटालाई मैले भेटेँ नि पख्नु ल है। त्यसलाई मैले एकदम, मैले त्यसलाई पहिले भेट्नु, त्यसलाई मैले चिनाउनु तपाईँले मलाई होइन, यस्तो छ भनेर होइन। अनि यो ठाउँमा बस्छु भने थाहा पायो भने त अनि त्यसको त मैले अनि के गर्नुपर्छ, हाम्रो यहाँ कानुनले गरिहाल्छ नि है बहिनी। अनि बहिनी के गर्नु जस्तो लागेको छ भन्नुहोस् त? अब तपाईँलाई जिन्दगीमा के भयो भने सजिलो हुन्छ नानी?
अब त परिवारको लागि, आफ्नो बच्चाको लागि भए पनि गर्नुपर्छ दाइ। काम गरेर अब काम गरेर दुःख सुख गर्छु दाइ।
तपाईँले आफैले काटेको त होइन नि बहिनी?
होइन नि, यसरी कसरी यति अहिले
डिप्रेसनहरू भएर या त कुनै समस्या भएर पो काट्नु भयो कि?
छैन दाइ। त्यही बच्चा मर्दा चाहिँ छ्याङ रक्सी डेन्जर खान्थेँ, पागल भएको थिएँ, बौलाउँदै हिँड्थेँ।
कति महिनाको बच्चा मरेको पेटको?
बच्चा जन्मेर 1 महिना 9 दिनमा बितेको।
यो चाहिँ तपाईँले खाली पेटमा रक्सीहरू पिउनु भयो होला होइन। अनि यस्तो चाहिन नचाहिने औषधि खायो भने चाहिँ फोक्सोमा पानी जम्छ कि बहिनी। फोक्सोमा पानी जम्दा अब चिसोमा कति बस्नुभयो होला होइन, अब कति चुरोटहरू खानुभयो होला।
सडकमा सुत्थ्यो दाइ, सडकमा सुत्थ्यो भन्ने बित्तिकै भोक भोकै हुन्थ्यो, पैसा हुँदैन थियो। अब आफू खाए पो बच्चालाई दुध आउँथ्यो त आफू खाँदैन भन्ने बित्तिकै हुँदैन थियो। मागेर भए पनि यति यति खाएर भए पनि बच्चा दुध खुवाउँथेँ। अब बच्चा 1 महिना 6 दिनको बित्यो। अब अहिले चाहिँ 4 वर्षको संस्थाले चर्चबाट एउटा दाइ र दिदीले हेरिराख्नु भएको छ।
तपाईँ अब चाहिँ टेन्सन नलिनु होला, हामीलाई भेट्नु भएको छ बहिनी है। तपाईँलाई केही न केही राम्रो हुन्छ। तर अब चाहिँ जिन्दगीमा जे भए भए त्यो छोडेर होइन राम्रो बाटोतिर जानुपर्छ। लाइफमा त समस्या भयो होला, तनाव भयो होला होइन, दुःख सुख भयो होला, त्यो कुरालाई चाहिँ सोचेर आफू अगाडि बढ्नुपर्छ है बहिनी। हुन्छ। तपाईँलाई मैले पहिला भेटाएँ, म तपाईँको लागि धेरै गरिदिन्थेँ बहिनी होइन।
हुन्छ दाइ,
यसरी त हेर्नु त, यसरी श्रीमानले काट्ने भनेको थियो। त्यो श्रीमानदेखि त मलाई यति रिस उठ्यो, अहिलेदेखि रिस उठिरहेको छ, यति रिस उठिरहेको छ नि मलाई त्यो श्रीमानदेखि यसरी काट्ने। अनि तपाईँले आफैले चाहेर त्यस्तो काम गर्नुभएको कि अरूको सङ्गतमा भन्नुहोस् त?
चाहेर होइन दाइ, भन्ने बित्तिकै बच्चा थियो, सुत्केरीमा पनि सुत्केरी नै राम्ररी उयो भएन। त्यस्तो उयो हुँदा नि बच्चा पाएको कति 14-15 दिनमा म त्यस्तो काममा गएको, बच्चा उयो हुन्छ भने बच्चालाई निपल र ल्याक्टोजुन किनेर त्यस्तो काममा जान्थेँ दाइ म।
अनि अब अहिले अब तपाईँ यसरी तपाईँलाई के के अरू के के रोग छ भन्नुहोस् त? अरू के के रोग छ?
मलाई हेप्सी छ दाइ, अरू कुनै रोग छैन,
अरू केही छैन, यति मात्रै हो है।
यति मात्रै।
भोलिको दिनमा चाहिँ तपाईँले पढ्नु भएको छ कि छैन नानी?
हजुर,
पढ्नु चाहिँ भएको छ कि छैन?
4 कक्षा पढेको थिएँ सरकारी स्कुल गाउँमै,
हजुर,
त्यहाँदेखि पढेको छैन त।
त्यहाँदेखि पढ्नु भएको छैन। ल नआत्तिनुहोस् ल है, तपाईँलाई म थोरै पैसा दिन्छु है अहिलेलाई है।
हस्,
तपाईँ खाना खानुहोस् ल।
यहाँनिर 2500 रुपियाँ छ ल बहिनी, यो चाहिँ मेरो आमाको तर्फबाट ल तपाईँलाई है।
हस्।
अस्ति पनि मैले थोरै दिएँ है, अनि अब त्यो त 5500 त के नै पुग्छ होला र हस्पिटल बसे त एकछिनको हो बहिनी है। अहिले चाहिँ खाना खानुहोस् ल। अनि मैले यहाँ प्रशासनमा पनि अहिले गएर कुरा गरिदिन्छु।
हस् दाइ।
मलाई सबैले चिन्नु हुँदो रहेछ प्रशासनमा, तपाईँको भिडियो हेरेको थिएँ राम्रो छ भनेर अहिले सबैले एकदम माया गरेर पठाउनु भएको तपाईँको भिडियो बनाउनलाई, न त तपाईँलाई बाहिर लगेर भिडियो बनाउनु भनेर भन्नुभएको थियो होइन। अनि तर उहाँहरू सबैले मलाई चिन्नु हुँदो रहेछ, धेरै माया गरेर पठाउनु भएको। म कुरा राखिदिन्छु तपाईँको केही न केही सहायता होस् भनेर है। यो भनेको अन्जानमा हुन्छ बहिनी, जिन्दगीमा जे गल्ती भयो भयो, समस्या भयो भयो होइन। अब भने चाहिँ आफ्नो जिन्दगी जिउनुपर्छ ल है बहिनी। मलाई भेटेर खुसी लागेको लाग्यो नानी
लाग्यो दाइ।
है, नआत्तिनुहोस् ल।
हस्।
तपाईँलाई कति केटा मान्छेले नराम्रो गर्यो होला, कति डर लाग्छ होला केटा मान्छे देख्दाखेरि बहिनी, कतिको डर लाग्छ भन्नुहोस् त?
डर लाग्छ नि दाइ, कोही त पैसै नदिइकन हिँड्छन्, कोही पैसाको लागि कति हान्छन्।
त्यस्तो कुनै घटना छ केटाहरूले लगेर त्यस्तो कुटेको पिटेको छ?
छ दाइ।
छ भन्न मिल्छ? भनिदिनुहोस् त एकचोटि।
काम गर्ने ठाउँमा पैसा नदिइकन हान्ने कुट्ने, पैसा मागे पनि उयो गर्ने थियो।
भिडियो पनि गर्दै
बाहिर भिडियो त गरे होइन, बाहिर बाहिर यो काममा गयो भने त्यस्तो गर्थे, त्यो भएर टाढा टाढा जाँदैन थियो।
केटाहरूले लिएर जान्थे हो? कतिचोटि जानुभयो भन्न सोध्न मिल्छ बहिनी? धेरै पटक जानुभयो, धेरै पटक जानुभयो, डर लाग्दैन थियो नानी?
काम गर्नु पर्थ्यो, डढाइ डढाइ जान्थ्यो दाइ काममा।
अब चाहिँ यस्तो काम नगर्नुहोस् ल, जे भयो भयो, अब चाहिँ त्यस्तो कामहरू गर्नु मिल्दैन नि है बहिनी है। तपाईँको भिडियो यतिकै राखिदिउँ कि हुन्छ नि राख्दा बहिनी? केही समस्या छैन नि हजुरलाई?
हुन्छ दाइ। छैन दाइ।
तपाईँको जे हो त्यही वास्तविकता मैले राखिदिन्छु।
हस् दाइ।
तपाईँलाई सहयोग गर्नुपर्ने फोन नम्बर थाहा छ बहिनी? तपाईँलाई भन्न आउँछ?
आउँदैन दाइ।
आउँदैन। अघिनाको फोन नम्बर हो बहिनी।
त्यही हो मम्मीको नम्बर।
बहिनीको चाहिँ कसैले कसैले सहयोग गर्न चाहनुहुन्छ भने यस्तो छ अवस्था, बहिनीको फोन नम्बर मसँग माग्न सक्नुहुन्छ, मेरो सम्पर्क नम्बर कल गर्नुभयो भने यदि कसैले सहयोग गर्न चाहनुभयो भने मलाई भन्नुभयो होला। अनि यो ठिक भएपछि के गर्ने त बहिनी, के छ तपाईँको विचार?
यो ठिक भएपछि मम्मीसँगै काममा जानु।
मम्मीसँग काममा जाने हो? ल नआत्तिनुहोस् ल है, सबै कुरा ठिक हुन्छ।
हस्।
जिन्दगीमा दुःख सुख आउँछ होइन, तर सबै कुराहरू ठिक हुन्छ बहिनी है।
हुन्छ दाइ।
मैले के गल्ती बोलेको छु भने मलाई माफ गर्नुहोस् है।
छैन दाइ।
तपाईँलाई यति बेला मैले भिडियो बनाइरहेको छु, मैले यो युट्युबमा राख्छु, हुन्छ नि बहिनी?
हुन्छ दाइ।
कसैले तपाईँलाई सहयोग गर्न चाहनु भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब दुःख अवस्था बुझेर यसो सहयोग गरिदिनुहोस्।
त्यही भन्न चाहनुहुन्छ।
त्यो
अब अहिले खाना मगाएर खानुहोस् ल। आमा कता जानुभयो त तपाईँको?
मम्मी तलतिर जानुभएको थियो।
ल अब चाहिँ त्यस्तो काम गर्न पाइँदैन ल बहिनी है। दाइ भेट्नु भएको छ, त्यस्तो काम नगर्नु होला है, हुन्छ?
हस्। हस्। हस्।
त्यही भन्छु ल त है। मैले केही गल्ती बोलेको छु भने माफ गर्नु होला ल, हुन्छ?
हस् दाइ।
अरू पनि खुट्टातिर नि छ काटेको छैन?
छैन दाइ।
ल ख्याल गर्नुहोस् ल है बहिनी, धेरै ख्याल गर्नुहोस् है। मैले थोरै बोलिदिउँ तपाईँको लागि।
हस्।
माया है, माया तामाङ, अहिले 24 वर्ष भयो है। ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। माया बहिनीको केही जिन्दगीको कथाहरू मैले तपाईँहरूलाई देखाएँ। बहिनीको निकै नै समस्या छ, तनाव छ, तपाईँहरूले देखिहाल्नुभयो। बहिनीको चाहिँ श्रीमानले यसरी काटेको छ। कुनै पनि केटी मान्छे तपाईँले यदि बिहे गर्नुहुन्छ भने कुनै पनि केटा मान्छेलाई के जानकारी दिन्छु भने यदि तपाईँले उसको जिम्मेवारी लिन सक्नुहुन्न, उसलाई सुरक्षा दिन सक्नुहुन्न, यदि माया दिन सक्नुहुन्न, किन बिहे गर्नुहुन्छ? कसैको जिन्दगी बर्बाद पार्नलाई बिहे नगर्नु होला, त्यही नै भन्न चाहन्छु म चाहिँ। र मैले यो भिडियो बनाइराख्दाखेरि मलाई साह्रो दुःख लागेको छ बहिनीको जिन्दगी देख्दाखेरि। किन भन्दाखेरि कुनै पनि केटा मान्छे यतिसम्म निर्दय कसरी हुनसक्छ हेर्नुहोस् त्यहाँ, यो घाउ, यो चोट हेर्नुहोस्, यसरी कसले कसरी काट्न सक्छ? यसरी काट्ने भनेको चाहिँ त्यो जङ्गली जनावरले पनि यस्तो गर्दैन। त्यो भनेको होइन, नापात मान्छे हो। त्यो भनेको अर्को जन्ममा चाहिँ तुइँदै मर्छ भन्छ नि, के गर्भमा हुँदै मर्छ। र त्यस्तो मान्छेले धेरै दुःख पाउँछ। र कुनै पनि नारीको सम्मान गर्न सकिँदैन भने अपमान पनि नगरौँ, त्यही भन्न चाहन्छु म। यो बहिनी देख्दा मलाई साह्रो दुःख लागेको छ, किनकि ऊ आफ्नो घर चलाउनलाई त्यसरी बाटोमा गएर उभिनु पर्ने, कसैले लिएर जान्छ, कसले लिएर जान्छ थाहा हुँदैन, को मान्छेले बोकेर जान्छ त्यो पनि थाहा हुँदैन। त्यो कारणले गर्दा हजुर उता गइदिनुहोस् एकछिन ल। त्यो कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ छुट्टै खालको पीडा छ, छुट्टै समस्या छ। जति पनि टुकी नेपालमा भिडियो देखाएँ मैले, त्यो मध्येमा धेरै दुःख लागेको कथा मलाई यो बहिनीको, किनकि उसले सबै कुरा खुलेर भन्न सकेको छैन, किन यहाँ वरपर धेरै मान्छेहरू हुनुहुन्छ, उसँग एक्लै बस्दाखेरि म धेरै कुराहरू खोल्नेछु उसको बारेमा। उसलाई जसले कुटेको छ, के अरे नानी त्यो केटाको नाम
रोहन। रोहन।
रोहन, र रोहनलाई पनि छोडिने छैन। रोहनको पनि आजदेखि चाहिँ अब उल्टो दिन चाहिँ सुरु भइसकेको छ। उसलाई पनि हामी खोज तलास गर्नेछौँ र उसको चाहिँ हामी यो मिडिया मार्फत चाहिँ उसको अनुहार देखाएर उसले गरेको यो काम होइन, यो बहिनीलाई यसरी चाहिँ लगेर चाहिँ बाटो बाटोमा काम गर्न लाउने होला, यो बहिनीको गल्ती होला, तर सुधार्न सकिन्छ नि त। मान्छेलाई एउटा ठाउँमा लगेर सुधार्न सकिन्छ, बिग्रेको होला उसलाई यो चाहिँ एउटा ठाउँमा चाहिँ राख्न सकिन्छ, तर काटिदिने केटी मान्छेलाई यसरी काट्ने लाज छैन। मलाई यति रिस उठिरहेको छ, मैले बोल्न सकिरहेको छैन। बोल्न मिल्ने भए धेरै कुरा बोलिदिन्थेँ म, तर मैले पब्लिकमा यस्तो कुराहरू धेरै बोल्न मिल्दैन होइन। र मलाई यो बेलामा यति मेरो खुन सवार भएको छ, मैले उसलाई यदि भेटेँ भने पहिला चाहिँ म मनै लड्छु उसँग। यसरी काट्नु भनेको यो गलत हो, एकदम गलत हो। झुटो बोलेको छैन नि बहिनी, होइन? केही पनि झुटो बोलेको छैन।
छैन दाइ, छैन।
उसले आफैले यसरी त काट्दैन होला, यो एउटा अब खाएर भयो या नखाएर भयो उसलाई थाहा छ थाहा छैन। अब भोलिको दिनमा केटा मान्छे नि भेटिसकेपछि सबै कुराहरू आउनेछ र त्यही भन्न चाहन्छु सबैले केही न केही साथ दिनु होला। मैले अब सहयोगको अपेक्षा त अब सबैसँग गरेको छु, सबैलाई साथ होस् भनेर मैले यो गरेको छु है। अनि बहिनी मायाको जिन्दगी निकै नै दर्दनाक छ, धेरै नै पीडामय छ। दिदी उता गएर बस्नुहोस् न हजुर। र त्यही भन्न चाहन्छु म चाहिँ, जतिले पनि केही साथ सहयोग गर्न चाहनुहुन्छ, कुनै महिला न्यायकर्मी हुनुहुन्छ, कसैले चाहिँ महिलालाई चाहिँ उद्धार गर्न चाहनुहुन्छ नि, बहिनीको अवस्था एकदमै गाह्रो छ, हजुरहरू पनि आइदिनु होला। मैले गरेको काम मध्येको चाहिँ सबैभन्दा दुःख लागेको कुरा यो बहिनी बाटोमा गएर बस्नुपर्ने रहेछ, बाटोमा गएर कमाउनु पर्ने भने नेता त्यो एउटा आफूले आफूलाई मारेर कमाउनु हो। सो सबैले बुझिदिनु होला। यस्तो जो बहिनीहरू देख्नुहुन्छ, दाइ दिदीहरू देख्नुहुन्छ अलिकति सडकमा भएका, उहाँहरूलाई सम्मान गर्न सिक्नु होला। तपाईँहरू पनि जति पनि भिडियो हेर्नु भएको छ उहाँहरूले पनि भिडियो मात्रै हेर्ने होइन कि कतै न कतैबाट तपाईँले हुन सक्ने साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। बहिनी मैले केही गल्ती बोलेको छु माफ गर्नुहोस् ल है।
छैन दाइ।
अब त्यो केटालाई चाहिँ हामीले चाहिँ कतै न कतै भेट्छौँ होइन बहिनी, त्यो केटाको त कसै न कसैले कल गर्छ नि त मलाई होइन, त्यो केटालाई चाहिँ कतै न कतैबाट समात्नुपर्छ है।
हस् दाइ।
अनि यो गरेको छ नि, यस्तो गरेको उसले भरपाई पनि गर्नुपर्छ तपाईँलाई, कसैको छोरी लगेर यस्तो गर्न पाइँदैन, बुझ्नुभयो। अनि अहिले चाहिँ ठिक हुनुहोस्, खाना खानुहोस् ल, खाना खानुहोस्।
हस् दाइ।
मम्मी कहाँ, मैले मगाइदिउँ कि के खानुहुन्छ, के मगाइदिउँ, के भनिदिउँ क्यान्टिनमा,
जे भने नि हुन्छ दाइ।
के खान मिल्छ तपाईँलाई?
जे खाए पनि हुन्छ।
अब चाहिँ रक्सी चुरोट खान पाइएन नि है, अब रक्सी चुरोट खान पाइएन, त्यसपछि छ्याङ खान पाइएन, अनि के अरे त्यो औषधि खान पाइएन है।
खाँदैन दाइ त्यस्तो। त्यस्तो त्यस्तो खाँदैन दाइ।
है आफू त बाँच्नु पऱ्यो नि त बहिनी है। मैले केही गल्ती बोलेको छु माफ गर्नुहोस् ल।
छैन दाइ।
मलाई के भन्नु मन छ त?
धन्यवाद दाइ, तपाईँले अब मेरो लागि यति गरिदिनु भयो, त्यही भन्न चाहन्छु।
हुन्छ ल, ख्याल गर्नुहोस् ल है।
हस् दाइ।
हस् हस्, ओके, त्यही भन्न चाहन्छु। सबैलाई धेरै धन्यवाद छ, धेरै माया छ। यदि कुनै केटीलाई माया गर्नुहुन्छ भने मनदेखि माया गर्नुहोस्, हृदयदेखि माया गर्नुहोस्, सक्नुहुन्न भने यस्तो अवस्थामा नपुर्याउनुहोस्। यो भनेको निकै नै कायरले गर्ने काम हो। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। हस् त, प्रशासन, हाम्रो वीर हस्पिटल प्रशासन, त्यसरी गार्ड दाइहरू, त्यसरी डक्टरहरू सबैलाई धेरै धन्यवाद छ, किनकि मलाई यहाँसम्म भित्रै बसेर भिडियो बनाउनु दिनुभएको हजुरहरूलाई सबैलाई धेरै धन्यवाद छ र सबैले माया दिनुभएको छ, सबैले आशीर्वाद दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। बहिनी मायालाई सबैले माया गरिदिनु होला। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू शोभित हुन्।